अड्कल र आशंका गर्ने ठाउँहरू चाहिँ रहन्छन्, किनभने अब क्याडरबाट आएका जजले गर्दा र कानुन व्यवसायीबाट बाहिरबाट आएका जजले निर्णय गर्दाखेरिको अवस्थामा मुद्दाको प्रकृति अनुसार चाहिँ आशंका चाहिँ त गर्छन्। अब त्यो कतिसम्म सत्य हुन्छ भन्ने कुरो चाहिँ त अब उहाँहरूदेखि बाहेक कसैलाई नै महसुस हुने कुरो त भएन। तर क्याडरका जजहरूलाई पनि के भन्दाखेरि यो फलानु पृष्ठभूमिको, यो फलानु पृष्ठभूमिको भनेर मूल्याङ्कन फेरि गरेका चाहिँ हुन्छन् है, त्यो चाहिँ त गरेकै हुन्छन्। र मैले बाहिरबाट आएका कानुन व्यवसायहरूले, न्यायाधीशहरूले पनि त्यो कुरो भनेको र क्याडरको उप चाहिँ त्यो प्रश्न गर्ने गरेको पनि मैले पाएको छु। तर त्यति हुँदाहुँदै पनि चाहिँ 19-20 को हुने अवस्थाहरूमा हुँदाखेरि चाहिँ ती कुराहरू चाहिँ हुन्छ, हुन सक्छ होला, नत्र भने चाहिँ हुँदैन। तर यो राजनीतिक मुद्दाहरू, संवैधानिक व्याख्याका मुद्दाहरूमा मात्र यी कुराहरूको चाहिँ केही कुराहरूमा चाहिँ आशंका गरिन्छ। र पछिल्लो समयमा के भन्दाखेरि चाहिँ राजनीतिसँग जोडिएका क्रिमिनल व्यक्तिहरू जुन ऊहरू हुन्छन्, त्यसबाट चाहिँ घटेका घटनाहरू हुन्छन्, त्यस्तो घटनामा पनि चाहिँ राजनीतिक व्यक्तिहरूको चाहिँ दौडधुप र पहुँचको प्रयासहरू चाहिँ भइरहेका हुने हुनाले त्यस्ता उसमा पनि चाहिँ आशंकाहरू बाहिर अड्कलबाजीहरू चाहिँ गरिन्छन्। र 19-20 हुने कुराहरूमा चाहिँ त्यति कुरासम्म मात्र न्यायाधीशले हेर्न सक्छ, नत्र भने चाहिँ एकदम 15-20मै चाहिँ जान सक्दैन।
15-20मै चाहिँ सक्दैन।
15-20मै गयो भने चाहिँ अब त्यही उसको त्यो के अरे यो रौतहटको केस छ नि, त्यो स्थिति चाहिँ हुन्छ, न्याय परिषदमा हाजिर हुनुपर्छ। अब पोखराको गण्डकीको जस्तो उहरू हो भने जस्तो बराबरीका संसदहरू चाहिँ छन्, एउटाको बेन्च हुँदाखेरि चाहिँ एउटा ऊ भयो, अर्कोको बेन्च हुँदाखेरि भयो नि त, त्यो अन्तरिम र उसकोमा चाहिँ डिसिजनमा त्यस्तो चाहिँ हुन्छ।